शान्ति कहाँ पाइन्छ? शान्ति बस्ने ठाउँ के हो? सबै शान्ति खोजिरहेका छन्, किनभने जीवन अशान्त छ। सबैको जीवनमा कहीँ न कहीँ अवरोध छ, अशान्ति छ, दुःख छ। यो यस्तै छ। किन अशान्ति छ मानिसको जीवनमा? प्रकृति हो। प्रकृति शान्त कहाँ हुन्छ र? प्रकृति त निरन्तर क्रियाशील छ, चलिरहेको छ। प्रकृतिमा द्वन्द्व छ, अशान्ति स्वाभाविक हो। एउटासँग अर्को डराइरहेको छ। प्रकृतिलाई हेर्ने हो भने एकले अर्कोलाई खाइरहेको छ। बडो अचम्मको सृष्टि छ। एउटालाई नोक्सान नगराए अर्कोलाई फाइदा भइरहेको देखिँदैन। अब या त के पाप भन्ने के धर्म भन्ने, एउटाले अर्कोलाई दुःख दिने मात्रै होइन, खाइ नै रहेको छ। नखाई बाँच्न सक्दैन। एउटाको शरीर अर्कोको भोजन बनिरहेको छ। अनि अशान्ति हुँदैन? अशान्ति हुन्छ, द्वन्द्व छ। र यही अशान्ति, यही द्वन्द्वमा मानिस रुमलिएको छ। मानिस मात्रै होइन, सम्पूर्ण जीवहरू बस यही जन्म र मृत्युको चक्रमा घुमिरहेका छन्। आज मैले उसलाई खायो, भोलि फेरि उसले मलाई खान्छ। आज मैले दुःख दिएँ, भोलि उसले मलाई दुःख दिन्छ, किनभने कर्मको नियम यस्तै छ। मैले जे गर्यो त्यही फिर्ता आउँछ। म जसरी बोल्छु अर्कोतिरबाट त्यस्तै बोली आउँछ। मैले नरम स्वरमा बोलेँ भने उताबाट नरम आउँछ, मैले चर्को स्वरमा बोलेँ चर्को आउँछ। म जस्तो क्रिया गर्छु प्रतिक्रिया त्यस्तै आउँछ। पहाडको छेउमा गएर चिच्याएँ भने पहाड पनि चिच्याउन थाल्छ, उताबाट पनि आवाज आउँछ। आवाज कुन आउँछ? मेरै आवाज आउँछ। र म एक पटक बोल्छु, ऊ 10 पटक बोल्छ। म जे दिन्छु त्यो धेरै गुणा वृद्धि भएर फिर्ता आउँछ। मैले कसैलाई राम्रो गरेँ राम्रो फिर्ता आउँछ, नराम्रो गरेँ नराम्रो फिर्ता आउँछ, तर फिर्ता त आउँछ। त्यही चक्रमा हामी चलिरहेका छौँ। कहिले राम्रो, कहिले नराम्रो, कहिले ठिक, कहिले बेठिक, कहिले सुख, कहिले दुःख, कहिले कसैलाई सताउने, कहिले कसैलाई खुसी बनाउने। एकातिर सताइरहेको छ, अर्कोतिर फकाइरहेको छ। कसैसँग जित्या छ, कसैसँग हारेको छ, कतै सफलता छ, कतै असफलता छ, कतै गाली छ, कतै ताली छ। द्वन्द्व चलिरहेको छ र यो द्वन्द्वमा शान्ति चाहिँ छैन। जसले जेसुकै भनोस्, यो द्वन्द्वमा म शान्त भएर बस्छु भन्न सकिँदैन। एक ठाउँमा चुपचाप लागेर शान्त भएर बस्छु भन्यो, केही नभए पनि मच्छरले टोकिदिन्छ। अब अशान्ति सुरु भयो, शरीर चलाउनै पर्यो, कहीँ न कहीँ अवरोध आउँछ। र म शान्त भएर बसेर के गर्नु, फेरि मन अशान्त छ।
शरीर शान्त बनायो, मन अशान्त छ। फेरि शरीरको अशान्तिभन्दा पनि कैयौँ गुणा बढी मनको अशान्ति, यहाँ दुःख छ। अब यो शान्ति चाहिँ कहाँ छ त? कहाँ बस्छ शान्ति? कहाँ पाइन्छ? हर एक व्यक्ति, हर एक प्राणी शान्ति चाहन्छ, शान्त हुन चाहन्छ, किनभने शान्तिमा स्थायी सुख छ। र जबसम्म व्यक्ति त्यो शान्ति प्राप्त गर्दैन तबसम्म उसको जीवनमा छटपटी यथावत रहन्छ। र यो परम शान्ति मानिसले मात्रै पाउन सक्छ, अरू जीवहरूलाई, अरू योनिहरूलाई यो सुविधा छैन। अरूले यो शान्तिको खोज गर्न सक्दैनन्। प्रकृतिले जुन स्वभाव दिएको छ, जे गर भनेको छ त्यही मात्रै गर्छ, त्योभन्दा अरू काम गर्ने सुविधा उनीहरूलाई छैन। तर मानिस के गर्न सक्दैन, सबै कुरा गर्न सक्ने सामर्थ्य राख्छ मान्छेले। त्यसकारण मनुष्य योनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यो शान्ति उसले प्राप्त गर्न सक्छ जहाँ कहिल्यै अशान्ति हुँदैन, कहिल्यै कहिल्यै अशान्ति हुँदैन, जहाँ दुःखको नामो निशान हुँदैन, जहाँ दुःख छैन त्यहाँ सुखको पनि अनुभव हुँदैन। किनभने सुख अनुभव हुनको लागि दुःख चाहिन्छ। अँध्यारो नभइकन उज्यालोको महत्त्व हुँदैन। यदि अँध्यारो हुँदैन थियो भने उज्यालोको नामै रहँदैन थियो होला, नाम पनि हुँदैन थियो होला। विपरीत हुँदैन, एउटै मात्रै छ, मात्रै शान्ति छ, अशान्ति छँदै छैन। मात्रै सुख छ, दुःख छँदै छैन। दुःख नभएको कारणले सुख पनि भन्न मिलेन। एउटै स्थिति छ, सुखको मात्रै स्थिति भएपछि दुःख के हो के हो थाहा भएन, अनि सुखको पनि कुरा हुँदैन। शान्ति शान्ति भएपछि अशान्तिको कुरा पनि हुँदैन, अशान्ति छैन भने शान्तिको कुरा पनि हुँदैन। त्यसकारण त्यो शान्ति क्षेत्रमा पुगेपछि मानिसहरूले भने न त्यहाँ शान्ति छ, न अशान्ति छ, न सुख छ, दुःख छ, त्यो सबैबाट मुक्ति, मुक्त क्षेत्र छ त्यो। अब यसको अर्थ त्यहाँ शान्ति छैन होइन, गहन शान्ति छ भन्न मिलेन, किनभने शान्ति छ भन्नलाई अशान्ति चाहिन्छ, विपरीत चाहिन्छ। त्यो भन्न नमिलेको कारणले नभने मात्रै छ। गहिरो शान्ति, गहिरो सुख। जहाँ शान्ति छ त्यहीँ आनन्द छ, जहाँ आनन्द छ त्यहीँ शान्ति छ। यो एक अर्काका पूरक हुन्। शान्ति भन्नु र आनन्द भन्नु एउटै हो, फरक विषय होइन। अब यो शान्ति कहाँ छ? शान्ति ममा छ, अशान्ति मेरोमा छ। जबसम्म हामी मेरोमा ध्यान लगाउँछौँ कहिल्यै कहिल्यै शान्त हुँदैनौँ। अत्यन्तै सजिलो सूत्र, समाउन सक्यो भने। अब समाउन सकेन भने फेरि केही अर्थ छैन। त्यसलाई समाउन चाहिँ सक्नु पर्यो, म र मेरो छुट्याउन सक्नु पर्यो। जहाँसम्म मेरा छन् अथवा मेरो छ त्यहाँ द्वन्द्व छ, किनभने मेरो एउटा हुँदैन, धेरै हुन्छ। मेराहरू धेरै छन्, कति छन् कति छन्, ती धेरै मेराहरूमा द्वन्द्व भइहाल्छ। जहाँ मेरा सकिए, म मात्रै रहेँ, अब के को द्वन्द्व? मभन्दा बाहेक केही छँदै छैन, म छु बस त्यति थाहा छ, अरू मलाई केही पनि थाहा छैन। अब यहाँ द्वन्द्व सकियो। द्वन्द्वको लागि दुईटा चाहिन्छ, सुख दुःखको लागि दुईटा तत्त्व हुनुपर्छ। जहाँ एउटै मात्रै छ न सुख न दुःख, जहाँ एउटै मात्रै छ न अस्काँड आओस् अशान्ति। अशान्त हुनको लागि दुईटा तत्त्व चाहिन्छ। जहाँ एउटै मात्रै छ त्यहाँ अशान्ति रहँदैन। र यो जगतमा एउटै मात्रै के छ त? त्यो म छु, म एक छु। मेरा हजार, मेरा त कति कति हजारौँ भन्न नि मिलेन, लाखौँ के के भन्ने, अब सङ्ख्या नै छैन, अनगिन्ती मेरा, मेराहरूको यहाँ कमी छैन। कति कति कति, यो मेरो, यो तेरो, यो मेरो, यो तेरो, छुट्याएको छुट्याइ छौँ।
यो अब भगवान पनि एउटा छैन, धेरै, यहाँ पनि द्वन्द्व छ। यो मेरो भगवान, यो तेरो भगवान। मेरो आयो भगवान भने म खुसी हुन्छु, तेरो भगवान आयो भने म खुसी हुन्न। अब यहाँ पनि मेरो छ, जहाँ मेरो छ त्यहाँ समस्यै समस्या छ। संसार भए पनि समस्या, भगवान भए पनि समस्या। के गर्नु? यो मेरोले चौपट बनाएको छ। अशान्तिको क्षेत्र नै मेरो हो। मेरोबाट एकैछिन हटेर हेरौँ, केही नोक्सान हुँदैन, फेरि मेरो समाते हुन्छ नि। मैले मेरालाई छोडेँ, सधैँको लागि छोड्नु पर्दैन नि, एकपटक परीक्षण त गरौँ न। मेरा छोडेर कहाँ हुन्छ आमामा, मेरो भगवान छोड्न सक्छु कि क्या हो? ठिक छ, भगवान छोड्न सकिन्न, पछि समाउनु होला नि। एकैछिन छोडेर के बिग्रिन्छ त? एकैछिन छोडिदेऊ, मेरो स्वर्ग पनि छोडिदेऊ, मेरो नर्क पनि छोडिदेऊ, मलाई केही चाहिएन। न स्वर्ग, न नर्क, न भगवान, न अरू कोही देवता पनि चाहिएन, दानव पनि चाहिएन, मलाई केही पनि चाहिएन। बस एकैछिन म मात्रै भएर हेर्छु, म एक्लै बसेर हेर्छु, मलाई केही पनि चाहिएन। एउटा सङ्कल्प बनाउने र आफूमा स्थिर रहने, म छु, मेरो हुनु, मेरो आफ्नो अस्तित्वको बोध गर्ने। पहिला त मेराहरू बाहिर छन्, मेरा कानहरूले आवाजहरू सुनिरहेका छन्, केही परिचित आवाज, केही अपरिचित आवाज। परिचितलाई म मेरो ठान्छु, अपरिचितलाई कसको कसको अर्काको ठान्छु। आवाजहरू छ। बाहिर स्पर्शको अनुभव हुन्छ, स्पर्श पनि केही परिचित केही अपरिचित हुन्छ। मेरो तेरो यहाँ पनि हुन्छ। म गन्ध लिन्छु, गन्धमा पनि केही परिचित केही अपरिचित हुन्छ। स्वाद पनि केही परिचित केही अपरिचित हुन्छ। दृश्य पनि त्यस्तै हो, जे देख्छु केही मेरा केही अरूका। यहाँ जहाँ पनि मेरा इन्द्रियहरूले बाहिर वस्तुहरू अनुभव गर्छन्, यी सबैमा मेरो तेरो छ, यी मेराहरू हुन् सबै। बाहिर जति पनि अनुभव हुन्छ पाँचैवटा इन्द्रियबाट, ज्ञानेन्द्रियबाट, यी मेरा, यी मेरालाई छोडिनै देऊ। आफ्ना इन्द्रियहरूलाई फर्लक्क पल्टाउने, आफूतिर लिएर आउने। मेरो कानले बाहिरको आवाज सुन्न जरुरी छैन, छोड्दै मैले, म मैलाई सुन्छु। मेरा कान मैतिर फर्काउने, आफूलाई सुन्ने। स्वाद म मेरै लिन्छु, म अरूलाई सुँग्दिनँ, अब बाहिर सुँग्दिनँ, म मैलाई सुँग्छु। स्पर्श म मेरै गर्छु, बाहिरको स्पर्श म छोड्दिएँ, मेरै स्पर्श गर्छु। अब म बाहिर हेर्दिनँ, म मैलाई हेर्छु। आँखा बन्द गरेँ, म कस्तो देखिन्छु त आँखा बन्द गरेर हेर्दा, भित्र अनुभवले हेर्दा, मेरो ज्ञानको दृष्टिले हेर्दा, मेरो भित्री आँखाले मलाई हेर्दा म कस्तो देखिन्छु, अब मैलाई हेर्छु, जस्तो देखिन्छु उसैलाई हेर्छु। यसरी आफूतिर फर्किएपछि अब शरीर देखिँदैन, शरीर मेरो। अब बिस्तारै शरीरको बोध कम हुँदै जान्छ, किनभने शरीरको बोध त्यतिखेर हुन्छ जब बाहिर मेरा इन्द्रियहरू बाहिर गइरहेका छन्, शरीरबाट गए नि, शरीर बोध बढी हुन्छ। त्यहाँबाट फर्केर आफूतिर फर्किन थालेपछि शरीरको साथसाथमा अब आफ्नो भित्रको मनको बोध हुन सुरु गर्छ। पहिला शरीर याद हुन्छ, बाहिर थाहा पाउने यही शरीरको कारणले रहेछ। बाहिरको ज्ञान मलाई शरीरकै कारणले हुँदो रहेछ। बाहिरबाट जब मेरो ज्ञान लिने इन्द्रियलाई भित्र फर्काए, बिस्तारै शरीर बोध कम हुँदै जान्छ, शरीर छैन जस्तो अनुभव हुन्छ, एक प्रकारले हलुका भएको जस्तो। अनि शरीर छैन, म छु तर शरीर छैन, खाली भएको जस्तो। अनि एक प्रकारको शान्ति भित्र आएको जस्तो, स्थिरता, अब उठ्न नपरे पनि हुन्थ्यो, बसिरहँ यहीँ जस्तो, बस्न आनन्द आएको जस्तो यो अनुभव हुन्छ। बिस्तारै बिस्तारै अशरीरी अवस्थाको अनुभव हुन्छ। अशरीरीको अर्थ शरीर छैन जस्तो हुन्छ, शान्त भएको जस्तो हुन्छ। तर यो शान्तिभित्र पनि फेरि अर्को अशान्ति छ। शरीरभित्र अर्को शरीर छ, त्यो हो मनो शरीर अथवा मन। मनले पनि आफ्नो घेरा बनाएर बसेको छ, मनले पनि आफ्नो सीमा बनाएर बसेको छ। म यति हुँ, मेरो स्वरूप यस्तो छ भन्ने एउटा धारणा मनले बनाएर बसेको छ। र अब मनमा विचारहरू आउन सुरु गर्छन्। आनन्द आयो भने आहा मलाई कस्तो आनन्द आयो, यो आनन्द आइरहे पनि हुन्थ्यो, अब विचार चल्न थाल्छ। शान्त भए पनि यो शान्ति बनिरहे हुन्थ्यो, अब विचार चल्न थाल्छ। भित्र मनमा अनगिन्ती विचारहरू आउन थाल्छन्, सुरु गर्छन्। फेरि जति हामी शान्त बस्ने प्रयास गर्छौँ, शरीरलाई शान्त राख्छौँ, मन अशान्त हुन सुरु गर्छ, मनमा अरू विचार आउन सुरु गर्छन्। त्यो बेलामा याद गर्ने, जसरी बाहिरका चिजहरू मेरा होइनन्, मैले आफूतिर फर्काएँ, यो मन पनि म होइन मेरो हो। जसरी बाहिरको वस्तु म होइन मेरो हो, यो शरीर म होइन, शरीर पनि मेरो हो रहेछ। हात खुट्टा आँखा नाक मुख यो सबै हामी भन्दा पनि त्यही भन्छौँ नि, मेरो आँखा, मेरो मुख, मेरो जिब्रो, मेरो पेट, मेरो मुटु, मेरो रगत, मेरो छाला, जे पनि मेरो, मेरो र ममा फरक छ। त्यो मेरो हो, म होइन। शरीर जसरी म होइन, त्यसै गरी मेरो विचार, मेरो मन, मेरो भावना, मेरो बुद्धि, मेरो चित्त, मेरो अहङ्कार, मेरो प्रेम, यी सबै पनि मेरो। फेरि यो पनि मेरो, त्यो पनि म होइन। यहाँ पनि मेरोलाई छोड्नु छ। पहिला बाहिर अनुभव हुने मेरालाई छोडिदिएँ, शरीर अनुभव हुन्थ्यो मेरो, त्यसलाई पनि छोडिदिएँ। अब मनभित्र यो मेरो चलिरहेको छ, त्यसलाई छोडिदिएँ। छोड्ने कसरी? त्यसै त छुट्दैन। मको याद गर्ने, यो मनलाई पनि छोडिदेऊ। मन म होइन, म ममा बस्छु, म आफूमा आउँछु, आज आफ्नो याद गर्छु। आज जेसुकै होस् मेरा सब छोडिदिएँ, मलाई केही चाहिएको छैन। चाहियो भन्ने बित्तिकै मेरो हुन्छ। जे पनि चाहियो भनेर माग गरेँ त्यो त मेरो बनिहाल्छ। जहाँसम्म माग गर्यो त्यहाँसम्म आफ्नो अस्तित्व बोध हुँदैन। जहाँसम्म इच्छा छ त्यहाँसम्म मन शान्त कसरी हुन्छ? हाम्रो इच्छा नै त हो अशान्तिको मूल कारण। मलाई आनन्दित हुने इच्छा छ, शान्त हुने इच्छा छ, या स्वर्ग जाने इच्छा छ, वैकुण्ठ जाने इच्छा छ, अथवा भगवान प्राप्त गर्ने इच्छा छ, यही इच्छा बाधा हुन्छ। यो चाहियो भन्यो कि सब गडबड, माग्यो कि सकियो। त्यसकारण मलाई केही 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 चाहिएन, म मेरा केही चाहिएन, म ममा, म आफू आफैमा स्थिर हुन चाहन्छु। मलाई म भए पुग्छ, अरू कोही पनि चाहिएन। सब मेरो विचार, मेरो भावना सबलाई हटाउँदै गयो, सबैलाई हटायो, म म म आफूमा आयो। अब मेरा केही बाँकी रहेनन्, म छु, मेरो चैतन्यता छ। चैतन्यताको अर्थ चेतना, एउटा अचेतना अर्को चेतना। अचेत भनेको बेहोसी, चेत भनेको होस। होस छ मसँग, मलाई बोध छ, थाहा छ, थाहा छ, थाहा पाउने क्षमता छ, बाँकी थाहा पाइने विषय छैन। विषय सब हटे, कुनै पनि विषय रहेन, म थाहा पाउने वाला रहेँ, त्यति मात्रै हो। मात्रै मसँग बोध छ, थाहा पाउने क्षमता छ, म छु। म भनेकै त्यही चेतना रहेछु, थाहा पाउने क्षमता रहेछु। म न शरीर रहेछु, न मन रहेछु, न अरू विषय रहेछु, यी त सब मेरा रहेछन्। म मात्रै थाहा पाउने क्षमता रहेछु, म मात्रै चेतना रहेछु, म मात्रै होस रहेछु, म मात्रै बोध रहेछु, म त वास्तविक ध्यान मात्रै रहेछु, म त हुनै ध्यान। मैले ध्यान गर्ने होइन रहेछ, म स्वयं ध्यान रहेछु। यो अनुभव भयो, म मात्रै अनुभव भयो, बाँकी केही पनि छैन। यो बेलामा एउटा गजब घटना घट्न सक्छ। मेरो मात्रै अनुभव भयो, अरू केही नभएपछि मै विराट हुन्छु, सारा अस्तित्व मै हुँ भन्ने अनुभव हुन्छ, सारा फैलावट मेरो। अब हर एक जीवभित्र, हर एक प्राणीमा मै छु, मेरै फैलावट हो त्यो। यहाँ मभन्दा बाहेक कोही पनि छैन। कसैलाई पनि दुःख दिनु भनेको म स्वयंलाई दुःख दिनु रहेछ। कसैलाई पीडा पुर्याउनु मलाई नै पीडा पुर्याउनु रहेछ। कसैलाई खानु भनेको म स्वयंलाई खानु रहेछ। म र ऊ फरक कहाँ रहेछ र? मै रहेछु। सारा अस्तित्व स्वयं भएको बोध हुन्छ। त्यस्तो हुन सक्छ, भएन भने पनि चिन्ता छैन। म भए नै म छु, अरू बाँकी केही पनि छैन। जहाँ म मात्रै रहेँ, अब के को द्वन्द्व, अब के को अशान्ति। अशान्तिको लागि मेरा चाहिन्छन्, मेरा केही पनि छैन, मलाई केही चाहिएको छैन, मेरो भन्नु केही छैन, केही टिकाएर राख्नु छैन, कुनै प्रकारको मोह रहेन, पकड रहेन। हामी त दुईटा कुरा हुन्छ नि, नभएको कुरा प्राप्त गर्न चाहन्छौँ, जे प्राप्त गऱ्यौँ त्यो बनिरहोस्, नछोड्न चाहँदैनौँ। हामी त समातेर बसेको छौँ। यहाँ त न समाउने रह्यो न छोड्ने रह्यो, केही पनि छैन। छोडौँ भने मसँग केही पनि छैन, दिउँ कसैलाई भने दिने केही पनि छैन, म छु मात्रै, म मात्रै छु, मेरो केही भए पो दिनु नि, मसँग केही छैन, म त नाङ्गे झार छु, केही छँदै छैन। सत्य यही हो, सत्य हो पनि यही। मसँग के छ र? म त कसैलाई दिएँ भने पनि अर्काको वस्तु अर्कोलाई दिने हो। त्यही भएर हाम्रा ऋषिहरूले भन्नुभयो नि, तोदीयम वस्तु गोविन्दम तुभ्यमेव समर्पयत। हे भगवान, मेरो के छ र दिनलाई, तिम्रो वस्तु तिमीलाई दिएको हो बस। यो अर्काको वस्तु समातेर बस्नु नै सबैभन्दा ठुलो बन्धन रहेछ। बन्धन भनेकै मेरो, मेरो भनेर समातेर बस्यो त्यही नै बन्धन हो। मेरो छोडिदियो, समाउन छोडिदियो, व्यक्ति मुक्त भयो। मोक्ष भनेको त्यही हो। छोडिदियो सब कुरा, केही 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 रहेन। न मेरो केही छ दिनको लागि, केही पनि छैन, म छु बस मात्रै। न लिने केही छ, लिनु पनि केही छैन, दिनु पनि केही छैन, मात्रै म छु। अब यहाँ इच्छा रहने कुरै रहेन। जहाँ लिनु र दिनु छ त्यहाँ इच्छा रहन्छ, जहाँ इच्छा रहन्छ त्यहाँ विचार रहन्छ, जहाँ विचार रहन्छ त्यहाँ अशान्ति रहन्छ। अब इच्छै छैन अनि के को विचार, के को अशान्ति, के को मन सकियो। मन भनेकै इच्छा हो, इच्छाहरूको समूह नै मन हो। जहाँ इच्छै छैन के को मन, सब सकियो। व्यक्ति पुरै एक्लै भयो, मात्रै ऊ मात्रै छ। यो अवस्थामा पूर्ण शान्ति। अब यहाँ अशान्तिको नामो निशान छैन, शान्त मात्रै र यहाँ मात्रै आनन्द, भयरहित। संसारको सब प्रकारको भयबाट व्यक्ति मुक्त भयो। वन्दे विष्णु भवभयहरम सर्वलोकैकनाथम, यही स्थिति हो। अब सम्पूर्ण भयको हरण भयो, नामो निशान भए रहेन। किनभने भय डर भनेको मनको रहेछ। मात्रै डर भने के हो भने मैले पाउनु पर्ने कुरा पाउँदिनँ कि भन्ने र पाएको कुरा गुम्छ कि भन्ने डर भनेकै मसँग भएको जान्छ कि भन्ने त हो नि, के हो र? मसँग शरीर छ, मेरो ज्यान छ, ज्यान गुम्ला कि भन्ने डर हो। आफूसँग भएको जाला भन्ने डर, मैले अलिअलि इज्जत कमाएको छु त्यही जाला कि डर भने के हो? त्यही त हो। मेरो चिज गुम्ला डर, जोसँग गुम्ने कुरै केही बाँकी छैन, के को डर? सारा इच्छा सकियो, इच्छै छैन। चाह गई चिन्ता मिटी मनुआ बेपरवाह, जिसे कुछ न चाहिए वही शहंशाह। जसलाई केही चाहिएन त्यही महाराज भयो, केही चाहिएन। यो स्थिति बोधको स्थिति हो, मात्रै बोध। हाम्रा ऋषिहरूले भने नि, एको विशुद्ध बोधो हम, म मात्रै त्यही बोध हुँ है, म मन पनि होइन, विचार पनि होइन, भावना पनि होइन, म शरीर पनि होइन। छोडिदेऊ यसलाई। तिमीलाई शान्ति चाहिन्छ बाबु, तिमीलाई गहिरो आनन्द चाहिन्छ, बस बोधमा आऊ। सम्पूर्ण समस्याबाट मुक्त हुन चाहन्छौ, बोधमा आऊ, आफ्नो हुनुमा आऊ। यहाँ आएपछि त्यहीँ बसिरहनुपर्छ भन्ने छैन।
फेरि भन्नुहोला म बोधमा आएँ, अब के गर्नु, अशान्ति पनि मलाई चाहियो नि त। हामी त अशान्तिमा बस्ने बानी लागेको छ हामीलाई। त्यसकारण हामी चाहन्छौँ मेरो परिवार, मेरो सारा सब छ, अनि म त्यसरी गएँ भने के गर्नु नि, केही गर्नु पर्दैन, फेरि अशान्तिमा आए भइगयो नि, सधैँ त्यही बसिरहने हो र। एउटा अभ्यास त गरौँ, कमसेकम थाहा त होस् कि त्यो परम शान्तिमा जान सकिँदो रहेछ है, सकिँदो रहेछ। यति अनुभव काफी छ। एक पटक मात्रै व्यक्तिले बोधको अनुभव गर्यो, मृत्युको घडीमा सब छुट्छ नि, व्यक्ति सिधा बोधमा उपलब्ध हुन्छ, परम आनन्दमा उपलब्ध हुन्छ। बस अहिले संसारमै बसे पनि हुन्छ, मृत्युको घडीमा अत्यन्तै गहिरो शान्तिमा उपलब्ध हुन्छ। यो हो वास्तविक शान्ति। वास्तविक शान्ति पाउने होइन, भएको छोड्ने चाहिँ हो। जे छ त्यसलाई छोडेपछि शान्त भइन्छ, पाएर शान्ति भइन्न। त्यसकारण हामी पाउने कुरा गर्छौँ, मलाई शान्ति देऊ भगवान, दिए भने त अशान्ति भइगयो। यहाँ दिने होइन, भएको छोड, शान्ति नै शान्ति।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।